कलिली नानीहरू।
होइन होइन होला कि हाम्रो उमेर गयो यस्ता कलिला सलिला भन्ने कुरा छोडे।
भन्छन् सबै छन्त्याली नानी फुल झैँ राम्री पग्रेको जानी करखरी पर्छ बाहुन गाउँ। छन्त्याल बाँकी छोरी हुए मन पर्छ भने चक्कु माया लाऊ।
यति राम्री देखेकै थिइनँ म रातमा जुन चाहिँ घाम जस्ती दिनमा निसीतिरै पर्छ पुछरा। तिमी नै हौ मलाई मन परेकी, तिमी भन्दा राम्री को छ र? मलाई मन परेकी, तिमी भन्दा राम्री को छ र?
है है भुगाइन्छ त निकै अवस्थामा यस्तै होला कि
ए नानीहरू त हिँडी पो सकेछन् त, के हेर्ने बाबु
दस फुर्काइन्छ नानी उठेर म बुढोलाई अँगालो हाल्ने हो।
यस्तै हो।
है अन्त यस्तै अलिक बेइमान बेइमानी रहेछ र गाउँबाट निकाले हुने हो क्या सानोमा।
ए त्यस्तो नभन्न, अब गाउँ सम्झेर झन् आइरहेको छु, तैँले यस्तो भनेर
तेरो यस्तै बानीले गाउँ निकाले जस्तो लाग्यो होला कि मलाई यार।
चुप।
चुप भन्ने तेरो कि मेरो।
फेरि कुन चाहिँ मर्यो? आँखा पनि देख्दैन कि के हो? होइन यो गाउँको मान्छे मलाई किन हेप्या? माकुरी भने त मर्न नसके काली बुढी पो रहेछ त।
के भनिस् रे झ्याप, फेरि भन् त।
बुढी पनि झ्याप होइन क्या, झ्याप ऱ्याप भन न, ऱ्याप भन काली बुढी।
के रे, कसलाई बुढी भनिस् तैँले, फेरि भन् त।
बुढी पनि कस्तो के तिमीलाई भनेको नि, के तिमीलाई बुढी नभने मर्न लागेको तरुनी भने भनौ त।
होइन, तैँले यही ठाउँमा आएर यही ठाउँको मान्छेलाई जे पाए त्यही भन्न मिल्छ?
होइन है मुखिन, यो गाउँ तिम्रो मात्र हो कि यो गाउँमा तिम्रो बाबुआमाको मात्र राज चल्छ हौ?
होइन रापे, तैँले हुँदा हुँदा मेरो हुँदै नभएको बाबाआमालाई पनि छुन छोडिनस् होइन?
होइन यो गाउँको पुरै मान्छे उलाएको छ कि क्या हो? हुन त गाउँ नै गतिलो छैन।
हेरे झ्याप, तैँले यो गाउँको मान्छेलाई जे पाए त्यही चाहिँ नभनाइ, फेरि तँलाई पनि कालो मोसो लाएर गाउँ गाउँ कुदाउनु नपरोस्।
बुझे क्या बुझे, राम्रोसँग बुझे। त्यही भएर होला है अस्ति पुरै कालो मोसो लगाएर तिम्रो नातिनीलाई पुरै डाँडो बताएको थिएँ नि।
ए मेरो नातिनीलाई गाउँको भतुवाहरूले हेप्यो भनेर तैँले पनि मलाई हेप्न आएकोस्?
हो त, के गर्छस् त काली बुढीले?
अझै के गर्छस् स्याप तँलाई?
मारी मारी बुढीले।
आइ अनि मारो।
छैन आयो भने क्या दुई चार बोतल नपिएसम्म हुने छैन झ्याप, दुई चार बोतल।
ओइ ऱ्याप, आँखा छैन, हेरिन सक्दैन?
अब भनेपछि तिमीहरूले पनि हेर्न थाल्यो होइन त?
के के हेर्नु नि, आँखै नहेरिकन हिँड्नु लाज लाग्दैन?
सोल्टिनीहरू पनि के को लाज लाग्नु नि, म नाङ्गै हिँडेको छु र कति लगाएर देख्दैनौ? बरु आँखा चाहिँ तिमीहरूको रहेनछ तिमीहरूको।
हो, तिम्रो मात्रै छ, नाक पनि आँखा पनि अनि अरू पनि।
सोल्टिना पनि अनि यो अरू पनि भने चाहिँ के नि?
के थाहा मलाई के हो भनेर, तिमीलाई नै थाहा होला नि।
सोल्टिनाहरू पनि तिमी हामी रिसाएर के काम भन त? बरु तिमीलाई एउटा कुरा थाहा छ?
भन्दैन भनेपछि कसरी थाहा हुन्छ त?
सोल्टिनीहरू पनि ए साँच्चै मैले भने छैन है, अब भेट्न नपाउँदै झ्याप्प झ्याप्प रिसाइदिएपछि म कसरी भनौँ त?
अनि कुरा चाहिँ के हो त्यो भन न ऱ्याप।
सोल्टिनाहरू पनि त्यति पनि थाहा छैन, मुखिनी बजैले अब हामी विरुद्ध कारबाही गर्दैछिन्, कारबाही।
होइन, यो मुखिनी बजेले पनि के गर्न खोजेका छन्? हिजो अस्ति हामीले कालो मोसो लगाइदियो, अहिले हाम्रै विरुद्ध लागिरहेछन्।
हो त हे ऱ्याप, अब हामीले पनि मुखिनी बजै विरुद्ध के गर्नुपर्छ?
सोल्टिनाहरू पनि गाली गर्ने बेलामा चाहिँ मजाले गर्ने मलाई, अनि आइडिया चाहियो भने चाहिँ मैलाई भन्ने।
हे ऱ्याप पनि अब गाउँबाट लखेट्यो भने तिमी पनि हामीसँगै लखेटिने हो।
अनि तिमीसँग फेरि आइडिया पनि हुन्छ नि त ऱ्याप, है?
सोल्टिनीहरूले अहिले चाहिँ एकदम सही कुरा गर्यो है। पख है पख, म के आइडिया सोध्छु। आयो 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 आयो।
के आयो?
ए सोल्टिनाहरू पनि किन डरा भने के, मलाई आइडिया आयो भनेको आइडिया।
ए ऱ्याप पनि त्यसै सातो लग्यो भने क्या।
अनि आइडिया चाहिँ के हो नि भन नि त ऱ्याप।
ए सोल्टिनीहरू पनि टोपी लाउने चलन छैन लायो भने क्या, दुई चार बोतल नपिएसम्म हुने छैन ज्याप। आइडिया चाहिँ सुन न सोल्टिना, आइडिया भनेको यो हो के।
ओके छ त, अब त्यही गरौँ जाऊँ।
हो ल जम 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 ल जम।
मलाई चाहिँ त्यो सानो हुँदाखेरि खेल्ने हामीले खेल्ने खेलको साह्रै याद आयो भने।
अब तँलाई मात्र हो र हेर झाँक्री, मलाई पनि त्यो खेलको थोरै याद आएको छ र। आइज न त, आइज खेलाउन आइज। ल आइज ल, अलि उता जा होइन, म यता।
ल खेलाउनु त आइज। आइज नि त हक्का हक्का। यो हुलाकी बाउ त निकै बल्ल पो भएछ पक पक।
आइज आइज आइज।
अब मैले जानेको छु तँलाई।
अब मैले काँधे, अब काँधे हाल्न पनि बिर्सिसकेँ कि हो त।
हक्का हक्का हक्का।
ओहो, यिनी झाँक्री कोसँग झगडा गर्दैछन्?
अब यसरी यसरी राख्छ अहिले।
ओहो झाँक्री भाइ, के गरे यो?
अहिले प्याङ हान्छ नि धाउँछ। अहिले यहाँ मैले कस्तो जित्न लागेको थिएँ, बिहा अध्यक्ष बाबु बिचमा आएर।
सक्दिनँ।
दुई चार बोतल नपिएसम्म हुने छैन झ्याप। नमस्ते मुखिनी बजै।
होइन ऱ्याप, अघि भर्खर मसँग झगडा गरेर गएको होइनस्, अनि के को नमस्ते?
मुखिनी बजै पनि झ्याप्पा झ्याप्पा रिसाइदिने क्या।
नरिसाएर के गर्नु त? तिमीले गरेर पुरै गाउँमा कति दुःख छ।
मुखिनी बजै पनि हामीले गर्दा कस्तो दुःख दियौँ तपाईँहरूलाई।
त्यही त मुखिनी बजै, तपाईँ रिसाउनै पर्दैन।
झन् हामीले तपाईँकै बारेमा कुरा गर्न लागेको।
हेर न यिनीहरू हल्लामा बाल्ला भन्न आएको। तिमीहरूले मेरो के कुरा गर्नु पर्यो? मलाई तिमीहरूको कुरा सुन्नु छैन।
मुखिनी बजै पनि पहिले हाम्रो कुरा त सुन्नु न।
भन्दै नभनी के चाहिँ सुन्नु हँ लफङ्गा?
भन्दैछौँ त मुखिनी बजै। ल सुन्नुहोस्, तपाईँ त गाउँको कुहिएकी बुढी रे।
होइन, कसले भन्यो?
तपाईँ त अझै आफ्नै नातिनीलाई पनि ठेगानमा राख्न नसक्ने छाडा बुढी रे।
होइन, कसले भन्यो?
तपाईँ त गाउँकै छाडा बुढी रे त।
कसले भन्यो त्यो भन्न पहिला।
अझ तपाईँ त झन्।
खान नपाएकी बुढी रे।
होइन, तिमीहरू मेरो कुरा काट्न आएको कि मलाई के भन्न आएको?
मुखिनी बजै पनि के को कुरा काट्नु हुनु नि, हामीले त झन् गाउँलेहरूले तपाईँको कुरा काटेको कुरा भन्न पो आएको त।
होइन ऱ्याप, भन्यो चाहिँ कसले यो भन् त?
गाउँकै बुढा क्या।
को बुढा?
दुई चार बोतल नपिएसम्म हुने छैन झाँक्री भा क्या, झाँक्री भा।
ए त्यो झाँक्री बुढा? पख, त्यो कहाँ छ पख त पख। ऱ्याप, यहाँ आएर मेरो घाँस काटिदेऊ न।
भइहाल्छ नि माकुरी, तिमीले भनेपछि जे पनि गर्न तयार छु क्या। कहिले
ऱ्याप, घाँसबारी पुग्यो कि जाम अब घर?
सोल्टिना पनि जाने त जाने, अनि यो भारी कसले बोक्ने त?
मलाई त्यत्तिकै टाउको दुखेछ कि ऱ्याप।
सोल्टिना पनि त्यस्ता टाउको दुखेको कुरा चाट पारिदेऊ के, म छँदैछु नि यो भारी बोक्ने। ल हिँड जाउँ।
ऱ्याप, मलाई त हिँड्नै मन लाग्छैन क्या।
सोल्टिनी पनि यसको चिन्तै नगर के, पुरै समाधान मसँग छ। ल आऊ।
यो पनि च्याट पारेको चल्दैन नि त। ल होइन सोल्टिनी,
मान्छेले पनि के भन्ला छ्या।
ए मान्छे सान्छे च्याट गोली मार्देऊ के, सब समाधान। ऐ टुट्न पो सक्छ कि सक्दैनौ? च्याट मार यार, let's go. जेसुकै जेसुकै भन्न देऊ सोल्टिनी।
बिस्तारै बिस्तारै है बिस्तारै के।
ए सोल्टिनी यस्ता कुरा च्याट पार के। अब होइन होइन ए सोल्टिनी, तिम्रो घर कहाँ हो?
मम्मी मम्मी
कति टाढा के घर पनि?
ए मम्मी मम्मी, मेरो घर अलिकति अब अलिकति गाह्रो भयो है तिमीलाई।
कति टाढा क्या सोल्टिनी, गाह्रो साह्रो च्याट पार्देऊ न म च्याट।
ल त्यो मान्छे बौलाएछ क्या।
ऱ्यापी त बौलाई कि के हो, पुरै डोकोमा मान्छे बोकेर हिँडिरहेछ भाइ।
मलाई पनि त्यस्तै लागेको छ।
अँ।
होइन ए सोल्टिनी, तिम्रो घर आएन भने कि?
आयो कि आयो, अब अलिकति बाँकी छ कि, अलिकति बाँकी छ, अब अलिकति बाँकी छ।
अब घर पुगेर चाहिँ, अब घर
अब ऊ त्यो डाँडा छ नि, त्यो डाँडाबाट अलि उता अनि त्योभन्दा अलि उता छ के।
अब घर पुगेर चाहिँ मलाई बोक्नु पर्छ नि सोल्टिनाले।
ए म किन बोक्ने?
ए किन बोक्ने रे, घर गएर च्यात्तो बिस्तारो हालेर बोक्नुपर्छ क्या मलाई है।
ए ल छिटो, ऊ त्यो डाँडा आइपुग्यो, ऊ डाँडा घर आइपुग्यो।
सोल्टिनाले बोक्छ नि घर गएर, च्याट पारेर बोक्नुपर्छ है मलाई। मैले यत्रो बाटो बोकिदिइरहेको छु, मलाई यदि बोकेन भने त तिमीलाई फेरि पुरा स्याट पार्छु नि म,
बोक्छु क्या, बोक्छु म, बोक्छु बोक्छु, कति बोक्नु पर्छ बोक्छु।
पुरा गद्दाको बिस्तारा हालेर।